हेलो गाइज, आज भनेको म अनबक्सिङ गर्न गइरहेछु है। दुईटा सामान छ मेरो ग्याजेटहरू जुन राइडिङको लागि दराजबाट मगाएको छु मैले, अनलाइन सपिङ गरेको। बाइकमा हिँड्दाखेरि अलिकति लडिन्छ कि भनेर चाहिँ सेफ्टीको लागि मगाएको होइन, हातको र खुट्टाको। अर्को छ मेरो यो हेलमेटमा त्यो टसाउँदाखेरि हेलमेट बिग्रिने भएकोले गरेर होइन, अहिले चाहिँ मैले दिमाग लगाएको छु अनलाइनमा देखेर यो अलि राम्रै हुन्छ भनेर मैले यो मगाएको छु। हेलमेटको माउन्ट, गोप्रो माउन्ट, मेरो गोप्रो चाहिँ यहाँ लाग्छ, त्यसको लागि यो मगाएको छु। कस्तो लाग्यो गाइज मेरो भिडियोहरू? प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र नयाँ आउनुहुने मित्रहरूले मेरो आउने नेक्स्ट भिडियोहरू तपाईँहरू सामु तुरुन्त आइपुगोस् भन्नका लागि तपाईँहरूले सब्सक्राइब गरेर बेल आइकनलाई अल गर्न नबिर्सिनु होला। गाइज नयाँ हेलमेट लिएको है, नयाँ हेलमेट ल्याएको यो कम्पनी छ रोयलको हेलमेट छ। बिर्तामोडमा किनेको होइन, कहाँ भन्नुहुन्छ भने त्यो बाइकर्स मोडमा गएर किनेको है। नयाँ हेलमेट कस्तो लाग्यो मेरो हेलमेट? प्लिज कमेन्टमा गएर कमेन्ट गर्नु होला के कस्तो लाग्यो।
चलो चलो। हेलो गाइज, आज भनेको राँके जाँदैछु है, सामानहरू लिनु अनि यसो हिउँ परेको छ भने हिउँ पनि यसो हेरौँ। नयाँ हेलमेट के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। भनेको पेट्रोल लगाएर हामी चाहिँ हिँड्दैछौँ है। 1050को पेट्रोल लगाइयो। पेट्रोलको दाम बढेर पनि आकाशै छुन आँट्यो। अझ दमकतिर भन्दा हाम्रो पूर्व काँक्रेभिट्टातिर अलिकति 45 पैसा सस्तो छ पेट्रोल चाहिँ, ठिकै छ। दमकमा 134 रुपियाँ 95 पैसा छ, यता काँक्रेभिट्टामा 134 रुपियाँ 50 पैसा छ। त्यही भएर 45 पैसा अलिकति सस्तो छ हाम्रोतिर। अहिले बिहानको 7:17 भएको छ, हामी जाँदैछौँ भर्खर। हेरौँ कति बजी पुगिन्छ राँके एचएमसी। साह्रै महँगो होटल भन्छ, खै गइएको चाहिँ छैन है, 5 स्टार भन्छ। हाम्रो दुईवटा बाइक जाँदैछौँ, दुईवटा राँके। घुम्नु त छ जिन्दगीमा है, अरू के गर्नु छ गाइजहरू, घुम्ने हो डुल्ने हो। म यत्रो मेहनत गरेर भिडियोहरू बनाउँछु, यत्रो दुःख गरेर भिडियोहरू बनाउँछु है, तपाईँहरू भने मेरो भिडियो त्यति मन पराइदिए जस्तो लागेन, किन हो म आफैलाई थाहा भएन। मैले के चाहिँ इम्प्रुभ गर्नु पर्यो त्यो भनिदिनु पर्यो के। अब कसैले केही नभनेपछि मलाई केही थाहा हुँदैन नि त, छैन के इम्प्रुभ गर्न सिकाउनु पर्यो मलाई, कसरी इम्प्रुभ गर्ने, मैले मेरो भिडियोमा के पुगेको छैन, मसला कस्तो हाल्नुपर्ने, कसरी गर्नुपर्ने गर्नु पर्यो के। म एकदमै होइन न भिडियो एडिट गर्न सिकेको छु न केही गर्न सिकेको छु, त्यत्तिकै है घुम्नु जाँदाखेरि यसो भिडियो बनाउनु पर्यो भनेर त्यसरी लगाइराखेको छु। कसरी चाहिँ मैले गर्दाखेरि अझ सही हुन्छ मेरो च्यानल, अझ सही तरिकाले ग्रो अप हुन्छ, त्यो सिकाउनु पर्यो के मलाई मेरो प्रिय मित्रहरूले।
एक फेर झाडीमा मुत्नु पर्छ होला हौ। अलिकति।
अहिले भनेको हामी कुटी डाँडा आइपुगेका छौँ। बिस्तारै बिस्तारै हिँड्दैछौँ, साह्रै स्पिड छैन। देखिन्छ 30-40को स्पिड, 40-45। यो कुटी डाँडा हो। कुटी डाँडामा चाहिँ एकदमै खुल्ला बाटो बनाइएको छ। पहिला साँघुरो हुन्थ्यो यहाँनिर, अहिले एकदमै खुल्ला बाटो छ। सजिलो गरी इन्डियनहरूलाई छिर्नु दिन्छ, त्यति सजिलो गरी हामी इन्डिया छिर्न सक्दैनौँ। त्यही नै दुःखको कुरो लाग्छ। अहिले भनेको हरकटे आइपुगेका छौँ। दुःख लागेर आउँछ जे होस्। अहिले भनेको हामी कन्याम छिरेको छौँ। कन्याममा नि एकदमै बाटो निर्माण कार्य धमाधम भइरहेछ, हुनु पनि पर्छ। एउटा भ्रमण गर्ने ठाउँ, एउटा पिकनिक स्पोट भएको ठाउँ, जहिले पनि मान्छेहरू फोटो खिच्न भनेर चाहिँ भ्रमण गर्न आइराख्ने ठाउँ बनाउनु त पऱ्यो नि। त्यत्रो ट्याक्सहरू उठाएको हुन्छ होइन, त्यसैले पनि लगानी त गर्नु पऱ्यो। नगर्ने हुन्छ र यति राम्रो ठाउँलाई पनि नबनाइ हुन्छ। त्यत्तिकै कहाँ पर्यटकहरू पनि घुम्न आउँछन् त राम्रो नबनाइकन। तर अहिले चाहिँ सब चियापत्ती फाँड्ने सिजन, कलम काट्ने सिजन आएको रहेछ होइन, केही छैन। अहिले भनेको कन्याम आइपुगेको छ, साह्रो भोक लाग्यो, अब खाजा त खानु पऱ्यो। मन्जु होटेल एउटा जहाँ भए पनि पसौँ होइन। तेरी मेरी रिश्ता। खाजा के के छन्? थुक्पा, चाउमिन, मोमो पनि छ। ए झोल मोमो? अँ ए हो।
हामी लन्डन। लन्डन। अघि बिहान हिँडेको। अहिले भनेको कन्याममा थुक्पा खाँदै बिहानको खाजा, चिकन थुक्पा, यसमा मटर पनि मिसाउँदो रहेछ। जाडोमा तातो तातो थुक्पा खानुपर्छ। दामी छ, दामी दामी। ओइ छिटो खाना, के गर्दैछस्? खानु पर्दैन मुला?
खाने हो, खाने हो, ज्याम कि ज्याम खाने हो।
छिटो छिटो छिटो।
ल तातो तातो होइन, तातो तातो।
तातो तातो थुक्पा कस्तो छ?
यम्मी
एकदम इलामको थुक्पा जस
मुखमै धुन्दैन म।
ल ल लागौँ अब, खाजा मस्ता भइसक्यो होइन।
तेरो
ल भाइ अगाडि बढ्नु।
मेमोरी फेरि फुल गराउँछस् नि फेरि धेर धेर गर्छ।
खिचिक खिचिक मात्रै। सानो भ्लगर भइरह्यो।
अहिले भनेको खाजा खाइवरी हामी कन्यामदेखि हिँड्दैछौँ। वनभोज खाने मान्छेहरू एकदमै धेरै छन्। यो माथि देखेको चाहिँ लप डाँडा, लप पर्ने ठाउँ, लप पर्ने जोडी जोडी गएर लप पर्ने ठाउँ माथि सधैँ झन्डा थियो, त्यो माथि झन्डा अहिले झारेछ। इलाम बजार देखिँदैछ मित्रहरू, त्यो पहाडी देखेको इलाम बजार। अहिले हामी तिन घरे आइपुगेको छौँ। यो चाहिँ तिन घरे बजार। पहाडी बाटोमा कुद्ने गाडी। कम्पिटिसन गर्नु हुँदैन गाइज, पहाडको बाटोमा है, आफ्नो धुनमा हिँड्नुपर्छ आरामले। सही चट्ट हात दिन्छन्, इन्डिकेटर बालिदिन्छन्, कति सजिलो। यो चाहिँ सही लाग्छ क्या पहाडतिर, अलिकति आफूले ओभरटेक गर्नु छ, पछाडि हर्न बजायो अनि अगाडि खुल्ला छ भने उसले पछाडि ड्राइभर गुरुजीले हातको इसाराले अगाडि जाऊ अगाडि जाऊ भनेर भनिदिन्छन् होइन। अनि आफू अगाडि जान पाइयो, त्यति बेला अगाडि गाडी हुँदैन, नभए रिक्सी हुन्छ नि त। एकैचोटि सिग्नलै बेगर अगाडि बढ्दाखेरि एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ। र अहिले भनेको माइखोला आइपुगेको छ। यो माइखोलाको बजार खोलामै र अहिले फलामे पुल चढिएको छ। जय होस् कन्काइमाई। पानी छैन, जम्मै सुकेको छ माइखोलाको। हाइड्रो पावरले होला सायद सुकाएको माइखोलाको पानी। हाइड्रो नै हाइड्रो अहिले खोलेर बिजुली धेरै उत्पादन गर्न आँटेको छ क्यार नेपालले, त्यही भएर अब ओह्रालो ओह्रालो लागेर अब फेरि उकालो इलामको डाँडाको उकालो लागिएको छ। आज सायद अस्तिको भिडियोमा पनि इलाम बजार हुँदै गएको लगाएको थिएँ।
आज सायद जाँदाखेरि पनि इलाम बजारै हुनुपर्छ होला, किन भन्दाखेरि बाटो भत्केको कारणले गर्दाखेरि बाटो बनाइसकेको छैन होला। र यस्तो छ बाटो, पुरै पहिरो गएर चाहिँ धुलो खानुपर्ने, सस्तो मस्तो धुलो पाउडर है। बाटो बिच बिचमा यसरी ढुङ्गा राखिदिएका छन्। गाह्रो छ, राति त एकदमै डेन्जर हुन्छ है बाटो एकैचोटि ढुङ्गा देख्दाखेरि। गाइजहरू अहिले भनेको हामी इलाम बजार पसेको छौँ। इलाम बजार अस्तिको भिडियोमा पनि इलाम बजार पसेको छौँ त भनेको थिएँ है, तर अस्ति चाहिँ बाइकमा हिँडेको मात्र भयो। आज चाहिँ बाइक रोकिवरी केही बेर हामी इलाम बजार घुम्नेछौँ। कता घुम्ने थाहा छैन, हेरौँ। रोड रोड छुर्पीहरू त अब यता नै झुन्ड्याएको छ, कस्तो पाउँछ थाहा छैन होइन, खाइएको छैन। कालो कालो छ, रातो छ, कलर गरेको छुर्पीहरू छ। अब राँके सधैँ राँकेदेखि नै ल्याइन्थ्यो, अब राँकेमै जाउँ न, किन होइन त्यहाँ चाख्ने। इलाम बजार पनि भिड छ। इलाम बजार यो मेन चोक। केपी बा बोल्दैछन् त्यहाँनिर टिभीमा। अब धेर छैन राँके आउनुलाई, नेपालटार आइपुगिसक्यौँ। उहिले म पहिलोचोटि ताप्लेजुङ आउँदाखेरि चाहिँ यहाँसम्म मात्र पिच रोड थियो। म सानै थिएँ, सायद 51-52 सालतिरको कुरो होला। त्यति बेला म ताप्लेजुङ मेरो जुन पुरानो घर जाँदाखेरि यहाँ नेपालटारसम्म मात्र पिच रोड थियो। त्यहाँदेखि पछि सबै कच्ची रोड थियो। अहिले भालुपानी बजारमा आइपुगेको छ। बाटो जाम, बाटो जाम, जाम। नाङ्गे डाँडा। गाइजहरू अहिले भनेको हामी राँके बजार आइपुगेका छौँ। अहिले भनेको 11:30 भयो। बिस्तारै बिस्तारै आउँदा आउँदै 11:30 भइसकेछ। अहिले राँके बजारमा इन भयौँ। अब राँके बजार घुमौँ है एकछिन। पहिला खानासाना खोजी खाउँ, कता छ के छ होइन।
होटेल राँके बजार। ठिक छ नि राइडर साललाई? आज एकदमै जाडो छ, जाडो।
अघि त मास्क लगाएर अघि तपाईँले यसो ओठ छामेको आफ्नो हो कि होइन भनेर।
र यहाँनिर चाहिँ हामी भात खाँदैछौँ।
त्यो
साथी भाइ पुरै कामिरहेछ जाडोले।
धमाधम भात गइरहेछ जाडोमा कामेर त्यस्तो छ।
5 रुपियाँ पैसा र चामल राख्नुपर्छ।
यहाँ लोकल कुखुरासँग हामी खाना खाँदैछौँ।
राखेको हो।
कस्तो लाग्यो नि राँके?
एकदम एकदम दामी राखे त राखे ठिक रहेछ, जाडो चाहिँ एकदम कडा।
धामी उत्रिन आँटेको छु भन्न।
धामी उत्रिन मलाई भयो ल, मलाई भयो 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 भयो।
अलिकति भयो भयो भयो।
हाम्रो घरको काकी पो तर्स्यो भने होइन त कहाँ भयो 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 भयो।
ल ल ल।
जीवन मलाई जितैछ।
ए हामी खाना खायो अरे, निस्केको छौँ राँके बजारमा। बिचरा भाइ घाम ताप्दैछ जाडोले, जाडोले घाम तापिरहेछ। के भयो भाइ,
जाडो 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 लास्टै जाडो लास्टै जाडो राखेको जाडो एकदम एकदम बब्बाल जाडो राखेको जाडो।
लास्टै जाडो भयो? यो के को छुर्पी हो दिदी, यत्रो यत्रो ठुलो? गाईकै?
उयसको होला हौ चौरी गाईको।
राँके बजार फेरि सजाएर राखिएको छ अकबरे खोर्सानीहरू, यो सुकेको अकबरे,
तिमीहरू साँच्चै सन्चै नभएर कि के भएर सुतेको आज?
अकबरे खोर्सानी। राँके बजारको छुर्पी यसरी काटेर राखेको पनि छ। याङमेन बेच्नु राखेको रुखोको झ्याउ मजाले सजाएर राखेको अकबरे खोर्सानी। छुर्पी चाखेर किन्ने छौँ, चाखेर किन्ने छुर्पी।
अनि म दिन्छु त चाखेर।
तपाईँकोमा छ? लु लु त एकछिन सबै ठाउँ चाखौँ न, कुन चाहिँ मिठो छ त्यही किन्ने।
कुन नाङ्लोको?
हाम्रो दिदीकोमा चाख्ने छुर्पी दिने रे। लु त कस्तो लाग्यो छुर्पी?
एकदम दामी छ छुर्पी चाहिँ, एक नम्बर क्वालिटीको रहेछ।
राम्रै छ? तँलाई कस्तो लाग्यो?
म त कोरोना लाग्यो क्या, टेस्ट पनि पाउँदिनँ, गन्ध पनि आउँदैन।
लगा लगा मास्क माथि माथि।
हामीले यही छुर्पी लाने भयौँ। छुर्पी अलिक मिठो रहेछ यो अलि धेरै फ्याट भएको रे, त्यो अर्को चाहिँ अलिक कम फ्याट भएको छुर्पी। दिदीले हामीलाई 1200 रुपियाँभन्दा 1 रुपियाँ पनि छोड्नु भएन, 1200 रुपियाँ किलो।
पुरो प्याकेट भरेसम्म पुगिहाल्छ।
राँके बजारमा छुर्पी किनेर झोलामा प्याकिङ गरियो। अब लगभग 17-18 किलो छुर्पी किनेर चाहिँ हामी अब
फर्किँदैछौँ।
अब झापा झरिँदैछ। अब हामी चिन्डे डाँडा जाँदैछौँ एकछिन फर्किने क्रममा। चिन्डे डाँडा, चिन्डे।
अहिले राँके भनेर ऊ त्यो डाँडा हो र राँकेदेखि यतापट्टि देखिने नाङ्गे डाँडामा छौँ। नाङ्गे डाँडामा के छ भनेर हेर्नलाई आएको, खासै केही रहेन रहेछ। हामी अहिले नाङ्गे डाँडामा छौँ। ए नाङ्गे डाँडा, राँकेको नाङ्गे डाँडा, नाङ्गे डाँडामा छौँ। हामी अहिले खरबारीमा छौँ। पछाडि नाङ्गे डाँडा। So beautiful place guys, amazing place, amazing. Watch here the nature, the mountain nature, so amazing. खरबारीमा आइपुगेको छ नाङ्गे डाँडा। हामीलाई एकदमै भइसकेको छ।
यदेखि
यो डाँडा चाहिँ पुरै नाङ्गे डाँडा देखिन्थ्यो डढेको,
यता, अनि फेरि यता पनि छ त बाटो। अनि
तर यो चाहिँ पुरै खरबारी रहेछ। हामी जाँदैछौँ उकालो
हामी भने उत्तर रुखमा जाने हो, डेस्टिनेसन भनेको टुप्पोमा
अनुसन्धान गर्न।
अवलोकन गर्न। म खरबारीमा डुलाए आज।
खरबारी खरबारी
अहिले भनेको हामी चाहिँ यो पारीको डाँडा चाहिँ राँके बजार हो र ठिक त्यसको विपरीत त्यो बजारको पछाडिपट्टि हामी डाँडामा छौँ। चिन्डे डाँडा भनेर आएको। डाँडा परदेखि हेर्दा त राम्रो देखिँदो रहेछ, छेउमा आएपछि चाहिँ सबै खरबारी रहेछ। हामीलाई प्र्याङ्क भयो, खरे डाँडा रहेछ। जिन्दगीको गोरेटोमा खरे बारीको गोरेटो डुलिँदैछ। अब अस्तिसम्म चोकतिर चोकतिर फेमस थियो, अब अहिले भने खरबारीतिर खरबारीतिर।
गाइस, खरबारी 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 खरबारीतिर खरबारीतिर खरबारी गाइस, खरबारी।
यो गलेर घरबारी गाइस, घरबारी।
ज्याकेट दुलो पार्ला नि। खरले फेरि चाक पङ्चर बनाएर नि फेरि खोजेर फेरि। यो चाहिँ को मान्छे हो, हाम्रो बाइक छेउमा आएर सुतेको रहेछ, हाम्रो झोला छेउमा। हाम्रो ब्यागहरू, झोला, बाइकहरू, हेलमेटहरू सबै त्यहीँ छ। खोइ को हो, मातेको मान्छे हो कि क्या हो, लम्पसार आएर लडिरहेछ त्यहाँनिर। र हाम्रो अर्को अब दाजु अब चेक गर्नु जानुहुँदैछ भनेर, के हो को हो भनेर, के भएको भनेर हात त हल्लिँदैछ जस्तो लाग्यो। को को हाम्रो झोला अगाडि बस्ने सुत्ने को? ए साल दाइ पो रहेछ।
अहिले हामी रक्से आइपुगेका छौँ। रक्से बजार भालुपानी भन्ने ठाउँमा आइपुगेका छौँ गाइज। अब हामी ओह्रालो लाग्दैछौँ इलाम बजार।
अहिले म इलाम बजारमा छु, इलाम बजारमा हिँड्दैछु। इलाम बजारको नि केही झलक दृश्यहरू बजारको मेरो पछाडि देखिरहेको छ माथिल्लोपट्टि बाटोको। यो झापादेखि आउने, यता चाहिँ ताप्लेजुङ जाने। कस्तो लाग्यो मित्रहरू video? Please like share subscribe गर्न नबिर्सिनु होला। यो इलाम बजार महल, अहिले फलफुल यो महल रहेछ। टिभी राखिएको छ इलाम बजारमा बसेर हेर्नको लागि। सभामुख बोल्नु हुँदैछ। इलाम बजार मेन सेन्टर यही हो। बजार इलाम। इलाम बजारतिर छु म अहिले। अब झापा झर्दैछु, सायद आज रात पर्छ होला, कति बज्छ थाहा छैन। आइ गर्दै चढ्यो ट्र्याक्टर लोड बोकेर, एकदमै धेरै लोड परेछ ट्र्याक्टरलाई। उकालोमा गाह्रै पर्छ ट्र्याक्टरहरूलाई पनि। र यहाँ इलाम बजारमा चाहिँ हाम्रो गाउँले दाइ, हाम्रो किरणको, हाम्रो रूपु दाइको उसको मोबाइल दोकान छ।
र उता हाम्रो मालदाईको पुस्तक पसल छ इलाम बजारमा। यहाँ भाउजू, नमस्ते भाउजू, चिन्नुभयो मलाई? चिन्नुभयो? अस्ति पनि आएको थिएँ नि।
झापा त्यस्तै त लाग्यो है।
नमस्कार, खै दाजु खाजा खान जानुभयो? किरण दाईको मोबाइल पसल स्यामसङ, हाम्रो साउजी, मोबाइलको साउजी दोकानको।
मेरो दुइटै ब्याट्री चाहिँ खतम भएको छ है, सिद्धिएको छ। आजलाई यति नै। के कस्तो लाग्यो मेरो भिडियो प्लिज कमेन्ट गरेर भनिदिनु होला। नयाँ आउनुहुने मित्रहरूले पनि लाइक र कमेन्ट गरेर मात्र जानु होला। सब्सक्राइब त अनि अवश्य पनि गर्नुहुनेछ भन्ने मलाई पुनः आशा छ। सब्सक्राइब नगरी नजानु होला र बेल आइकन अल नगरी नजानु होला। I hope guys you enjoy watching my video. Please share, subscribe my channel.
अहिले भनेको हाम्रो गुरुजी चेन्ज भइहालेछ, हामी पछाडि बसिहालेछ। अब इलामदेखि ओह्रालो लागिँदैछ।
अहिले भनेको हामी फिकल काटिएको छ है, राति परिसकेको छ, आउँदा आउँदै रात पर्यो। बिस्तारै बिस्तारै झर्दैछौँ, जाडो बढेको छ रात परेपछि। अगाडि भाइ कुङलिङ परेर, डब्लु भाइ कुङलिङ परेर बसिरहेछ बाइकमा, जाडोले गाह्रो छ हौ।
Kanyam night view.
Please don't forget to like, share, subscribe my channel Purveli Rock. आउने भिडियोमा भेट्ने बाचा गर्दै अहिले भनेको म बिदा चाहन्छु। Bye bye, take care guys.